आजको यस प्रस्तुतिमा हामी आठवटा यस्ता एआई टुलहरूबारे चर्चा गर्दैछौँ जसले आधुनिक शिक्षकहरूको पुरै दैनिकीलाई परिवर्तन गर्दैछन्। कक्षा कोठामा पढाउनु त छँदैछ, तर त्यस बाहेकका व्यवस्थापन र निरन्तर सिकाइको जुन बोझ छ, त्यसलाई यी टुलहरूले कसरी सहज बनाउँछन् भन्ने कुरा एकदमै रोचक छ। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आधुनिक शिक्षण प्रणाली कति धेरै व्यस्त र थकाइलाग्दो छ भन्ने कुरा सायद कसैले बुझाइरहनु पर्दैन। विद्यार्थीको मूल्याङ्कन, पाठ्य सामग्रीको तयारी अनि अनेकौं अनुसन्धान। साँच्चै भन्ने हो भने समय कसरी बित्छ पत्तै हुँदैन। तर ठ्याक्कै यहीँनिर एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एउटा लक्षित सहयोगी प्रणालीको रूपमा आएको छ। यसले काम खोज्ने होइन कि काँधको बोझ हल्का गर्ने काम गर्छ। ल, अब यी आधुनिक टुलहरूले हाम्रा दैनिक समस्याहरूलाई कसरी समाधान गर्दैछन् भनेर गहिरिएर हेरौँ है त।
आजको यस प्रस्तुतिमा हामी यी आठवटा टुलहरूलाई मुख्य रूपमा तीनवटा स्तम्भमा बाँडेर हेर्नेछौँ। पहिलो, कार्यप्रवाहलाई कसरी सहज बनाउने। दोस्रो, कक्षाकोठाको विषयवस्तुलाई कसरी उत्कृष्ट बनाउने र तेस्रो, हाम्रा शैक्षिक सिमानाहरूलाई कसरी अझ फराकिलो पार्ने। अब पहिलो स्तम्भबाट सुरु गरौँ, कार्यप्रवाह सहज बनाउने र प्रशासनिक झन्झट हटाउने। दिनौँ हुने प्रशासनिक मिटिङहरू र घन्टौँ लाग्ने योजना निर्माणका सेसनहरू कति धेरै रमाइला हुन्छन् है। पक्कै पनि कुनै पनि शिक्षकले आजसम्म यस्तो भनेको छैन होला। अब यस्ता कामहरूलाई सहजै व्यवस्थापन गर्न सकिने प्रविधिहरू हेरौँ। एउटा यस्तो अटोमेटेड कार्यप्रवाहको कल्पना गरौँ जहाँ कामहरू जादु जस्तै आफै एकपछि अर्को हुँदै जान्छन्। मिटिङ चलिरहँदा पहिलो चरणमा ग्रानोला एआईले सम्पूर्ण कुराकानीको नोट लिन्छ। दोस्रो चरणमा मिरो फ्लोजले ती आइडियाहरूलाई समेटेर एउटा स्पष्ट योजना बनाउँछ। अनि तेस्रो चरणमा क्लोड कोवर्कले ती योजनाहरूको आधारमा झट्टै प्रेजेन्टेसन तयार गरिदिन्छ। यो यस्तो जोडिएको प्रणाली हो जसले त्यो दिक्क लाग्दो प्रशासनिक कामको थुप्रोलाई पुरै सफा गरिदिन्छ।
यी टुलहरू कतिसम्म शक्तिशाली छन् भनेर अझै नजिकबाट हेरौँ। ग्रानोला एआईको सबैभन्दा गजबको कुरा के हो भने यसले म्याक कम्प्युटरको अडियो सुनेर गोप्य रूपमा मिटिङ नोट र समरी तयार पार्छ, त्यो पनि बिना कुनै बोट। यसको अर्थ मिटिङमा कुनै रोबोट वा कृत्रिम उपस्थितिको महसुस नै हुँदैन र सबैले ढुक्कसँग कुराकानीमा मात्र ध्यान दिन पाउँछन्। त्यसैगरी मिरो फ्लोजले ब्रेनस्टर्मिङका क्रममा छरिएर रहेका आइडियाहरूलाई जम्मा गर्छ र क्षणभरमै तिनलाई प्रोजेक्ट प्लान वा क्यालेन्डरमा बदलिदिन्छ। सोच्ने काम सकिन नपाउँदै कामको तालिका तयार।
र यो पुरै प्रक्रिया किन यति धेरै महत्त्वपूर्ण छ भने क्लोड कोवर्क जस्तो टुलले एउटा कहिल्यै नथाक्ने डिजिटल सहायकको काम गर्छ। डेस्कटपमा छरपष्ट भएका फाइलहरूलाई आफै व्यवस्थापन गर्ने, आकर्षक प्रेजेन्टेसनहरू बनाइदिने र दैनिक रूपमा गर्नुपर्ने रिसर्चलाई अटोमेट गर्ने सबै काम यसले गरिदिन्छ। शिक्षकको कम्प्युटरभित्रको त्यो सबै भारी काम यसले एक्लै उठाइदिन्छ। यसको सिधा अर्थ हो, अब शिक्षकहरूले आफ्नो अमूल्य समय र ऊर्जा केवल सृजनात्मक शिक्षणमा लगाउन पाउनेछन्।
हामीले शिक्षकको समय बचाउने प्रशासनिक टुलहरूबारे त प्रशस्तै कुरा गर्यौं, तर अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नतिर लागौं। बचेको समयलाई सृजनात्मक काममा लगाएर विद्यार्थीहरूको ध्यान कसरी खिच्न सकिन्छ त? आखिर शिक्षाको मुख्य उद्देश्य त विद्यार्थीलाई कक्षामा पूर्ण रूपमा संलग्न गराउनु नै हो।
यहीँबाट हामी दोस्रो स्तम्भमा प्रवेश गर्छौं, कक्षा कोठाको विषयवस्तुलाई उत्कृष्ट बनाउने। आजका आधुनिक विद्यार्थीहरूको ध्यान तान्नका लागि हाम्रा पुराना र परम्परागत तरिकाहरू मात्र पक्कै पनि पर्याप्त हुँदैनन्। यसका लागि हामीलाई एकदमै डाइनामिक र आधुनिक विषयवस्तु निर्माण गर्ने टुलहरूको आवश्यकता पर्छ।
अब यहाँ विचार गर्नुपर्ने सबैभन्दा रोचक कुरा के छ भने यी विशिष्ट टुलहरूले ठ्याक्कै कस्तो नतिजा दिन्छन् भन्ने कुरा यो टेबलमा प्रष्ट छ। एकातिर हामीसँग गुगल पोमेली एआई, गुगल फ्लो र गुगल नोटबुक एलएलएम जस्ता टुलहरू छन् र अर्कोतिर तिनले सामान्य टेक्स्ट वा एउटा सामान्य लिङ्कलाई कसरी एकदमै आकर्षक भिडियो, विज्ञापन वा पडकास्टमा बदल्न सक्छन् भन्ने कुरा देखाइएको छ। यो साँच्चै नै क्रान्तिकारी क्षमता हो।
यी दुईवटा शक्तिशाली टुलहरूको तुलना गरेर हेरौँ। गुगल पोमेली एआईले कुनै पनि वेबसाइटको लिङ्क लिएर त्यहाँको ब्रान्डिङ पुरै बुझेर सिधै आकर्षक भिडियो विज्ञापन बनाउन सक्छ। यो व्यावसायिक सामग्रीका लागि त एकदमै उत्कृष्ट छँदैछ, तर हाम्रा लागि अझ विशेष त गुगल नोटबुक एलएलएम छ। यसले लामा र निरस नोटहरूलाई लिएर त्यसबाट गजबको अडियो पडकास्ट, एनिमेटेड भिडियो र इन्फोग्राफिक्स तयार पार्छ। सोचौँ त, पढ्न अल्छी लाग्ने लामा नोटहरूलाई अब विद्यार्थीहरूले एउटा रमाइलो पडकास्ट वा एनिमेसनको रूपमा सुन्न र हेर्न सक्नेछन्।
र सृजनशीलताको साँच्चै नै कुनै सीमा हुँदैन भन्ने कुरा गुगल फ्लोले निकै शानदार रूपमा प्रष्ट पार्छ। यो एउटा यस्तो प्लेटफर्म हो जसले सामान्य टेक्स्ट प्रम्प्टकै भरमा टकिङ अब्जेक्ट्स अर्थात् बोल्ने निर्जीव वस्तुहरू भएका भाइरल भिडियो बनाइदिन सक्छ। एकपटक कल्पना गरौँ त, कक्षा कोठामा पढाउँदा एउटा ऐतिहासिक वस्तु वा विज्ञानको कुनै मोडेल आफै बोलेर आफ्नो कथा सुनाइरहेको छ। यसले विद्यार्थीको ध्यानलाई कति सजिलै र कति लामो समयसम्म बाँधेर राख्न सक्छ भन्ने कुरा आफैमा निकै अचम्म लाग्दो छ।
अब हामी तेस्रो र अन्तिम स्तम्भतर्फ लाग्छौँ, शैक्षिक सिमानाहरू फराकिलो पार्ने। यो भाग विशेष गरी शिक्षक र विद्यार्थी दुवैको व्यक्तिगत विकास, एकदमै जटिल टुल निर्माण र निरन्तर सिकाइसँग सम्बन्धित छ।
कुनै पनि नयाँ र जटिल कुरा कसरी सिक्ने भन्ने सन्दर्भमा बर्ड्स I app एउटा निकै रोचक अवधारणा लिएर आएको छ, जसलाई भिजुअल नलेज ग्राफ भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यस एपले युट्युब हिस्ट्री र व्यक्तिगत रुचिलाई विश्लेषण गरेर नयाँ विषय सिक्नका लागि एउटा भिजुअल म्याप वा चित्रमय नक्सा तयार पार्छ। यसले गर्दा कुनै पनि नयाँ विषयलाई कहाँबाट सुरु गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराको एकदमै स्पष्ट बाटो देखिन्छ। यो एउटा यस्तो नक्सा हो जसले सिकाइको पुरै यात्रालाई छर्लङ्ग पारिदिन्छ।
प्रविधिको सिमानालाई अझ फराकिलो पार्ने अर्को अचम्मको टुल हो गुगल एन्टिग्राभिटी। यो एउटा लोकल कोडिङ सफ्टवेयर हो। यसको सबैभन्दा ठूलो र गजबको विशेषता भनेको यसमा आफूलाई कस्तो एप चाहिएको हो भनेर सामान्य भाषामा लेखेकै भरमा, अर्थात् प्रम्प्टकै आधारमा पुरै फुल स्ट्याक एप्लिकेसन बनाउन मिल्छ। यसले सफ्टवेयर निर्माणको प्राविधिक अवरोधलाई पुरै भत्काइदिएको छ। अब आफ्नै आवश्यकता अनुसारको शैक्षिक एप बनाउनका लागि कोडिङ सिकिरहनु पर्दैन, मात्र आफूले चाहेको कुरा स्पष्ट रूपमा भन्न सक्नुपर्छ। यो साँच्ची नै एउटा ठूलो क्रान्ति हो।
अब हामी शिक्षणको भविष्यतर्फ अगाडि बढ्दैछौँ। प्रशासनिक झन्झट हटाउनेदेखि लिएर आफ्नै फुल स्ट्याक एप बनाउनेसम्म आइपुग्दा यी आठ टुलहरूले शिक्षकको दैनिक जीवनलाई कति सहज र शक्तिशाली बनाउँछन् भन्ने कुरा हामीले देखिसक्यौँ।
अन्त्यमा एउटा निकै गम्भीर र विचारणीय प्रश्न उब्जिन्छ। के एआई शिक्षकहरूका लागि समय बचाउने एउटा सामान्य टुल मात्र हो, या यसले आधुनिक युगमा शिक्षण भनेको के हो भन्ने कुराको अर्थलाई नै जरैदेखि पुनः परिभाषित गर्दैछ? जब प्रविधिले व्यवस्थापन र निर्माणको पुरै जिम्मा लिन्छ, तब एउटा शिक्षकको मुख्य भूमिका कतातिर मोडिन्छ होला? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यी प्रविधिहरूको अन्वेषण र सिकाइ निरन्तर जारी रहोस्।